पछिल्लो एक महिना यता नेपालको राजनीतिमा खैला बैला मचाउने गरी नै राजतन्त्र पुनर्स्थापनाको विषयले चर्चा पाइरहेको छ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा गरिएको स्वागतले यो हल्लालाई थप तीव्र गतिमा फैलाइदिएको छ। मुलुकको सही नेतृत्वका लागि मलाई सहयोग गर्नुहोस् भनी पूर्व राजा ज्ञानेन्द्रले गरेको अपिलपछि सलबलाएको माहौल अहिले बलियो रूपमा अघि बढ्न थालेपछि गणतन्त्रवादी नेताहरूको टाउको दुखाइको विषय बनेको छ। यही पेरिफेरीमा पूर्व राजाले आफ्नो घुमफिरको दायरा बढाउन थालेपछि प्रधानमन्त्रीदेखि अन्य नेताहरूका चेतावनीपूर्ण भाषण चलिरहेका छन्। यही क्रम बुधबार संसद बैठकमा पनि देखियो, जहाँ नेताहरूले रैतीबाट नागरिक बनी आफ्नो स्वराज गरिरहेका पुनः राजाको छायामा बसेर रैती बन्न चाहँदैनन् भन्दै अप्ठ्यारो परिस्थितिमा मौका छोप्ने प्रयास नगर्न पूर्व राजालाई चेतावनी दिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र कसैको दानस्वरूप प्राप्त नभएको भन्दै सार्वभौम जनताले फेरि राजतन्त्र ल्याउने मूर्खता नगर्ने प्रमुख राजनैतिक दलका नेताहरूले बताएका छन्। गणतन्त्रको रक्षाका लागि राजनैतिक दलहरू जस्तो सुकै कदम चाल्न पनि तयार रहेको उनीहरूको भनाइ छ।
हामीले ल्याएको प्रणाली कुनै हामीले जो बाई फ्लुकमा ल्याएको होइनौँ, कसैले दानमा दिएको प्रणाली पनि होइन। नेपालमा हामीले संहिता र गणतन्त्रको प्रणाली सार्वभौम जनताको अधिकार प्रयोग गरेर ल्याएका छौँ। नेपालमा थरी थरीको राजतन्त्र हामीले हेरिसकेका छौँ। पृथ्वीनारायण शाहको पालोको राजतन्त्रको मोडल पनि हेरेका छौँ, पृथ्वीनारायण शाहपछि त्रिभुवनको पालोको मोडल राजतन्त्र पनि हेरेका छौँ।
नेपालको राजतन्त्रको अन्त र गणतन्त्रको प्रारम्भ कसरी भयो भन्ने कुरा हामी सबैलाई जानकारी छ। फेरि पनि म के भन्न चाहन्छु भने 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यस दिनबाट राजतन्त्रको अन्त भएर गणतन्त्रको प्रारम्भ भएको। माओवादीले जनयुद्धले जनवादी गणतन्त्रको पक्षमा लडाइँ लडिरहेको थियो भने अन्य पार्टीहरूले त्यति बेला के अरे संवैधानिक राजतन्त्रको अभ्यास गरिरहेका थिए।
नागरिकले राजनीतिक दलहरूसँग र सरकारसँग धेरै अपेक्षा राखेका हुन्छन् र राख्नु पनि पर्छ, जुन स्वाभाविक कुरा हो। अहिले चिया चौतारोदेखि विभिन्न ठाउँमा निराशा बाँड्ने काम भइरहेको छ। यी सबै कुरालाई ध्यान दिएर नै नेपाल सरकारले र मन्त्रीज्यूहरूले या प्रधानमन्त्री कार्यालयले या विभिन्न निकायबाट समन्वय गरेर अध्यादेश मार्फत प्रतिस्थापन विधेयक हामीले पास गर्ने क्रममा छौँ र कानुन निर्माण गर्ने काममा छौँ।
म फेरि फर्केर आउँछु। हो, फर्केर आउने हो भने हामीले भनिरहेका छौँ यो लोकतन्त्रमा सबैलाई अधिकार छ आफ्नो आफ्नो कुरा राख्ने। हिजो लोकतन्त्र नभएको बेलामा हामीले के भोग्नु परेको थियो, आज त्यो यदि हो भने राजाले गर्नु पर्यो, नभए तपाईँको चाहिने गएर यो नवराज सुवेदीको अध्यक्षतामा गठन गरेर यो देशमा चाहिने गएर राजतन्त्र फर्काउँछु भनेर भन्छ भने यो दिवा स्वप्न।
यता राजावादी शक्तिहरू भने नेताहरूले राजतन्त्र विरुद्ध दिएका अभिव्यक्ति उनीहरूको डरको उपज भनिरहेका छन्।
कुनै हस्तक्षेप राजाले गरेको छैन, त्यही पनि किन हो क्या हो सबै आत्तिएकै जस्तो म देख्न चाहन्छु उतातिर। सभामुख महोदय, यो राजाले बरु विभिन्न सरकारहरूलाई समय समयमा सुशासन देऊ, भ्रष्टाचार कन्ट्रोल गरौ, जनतालाई राहत देऊ, समृद्धि र उन्नतिप्रति जनतालाई महसुस देऊ।
राजावादी शक्तिले योजनाबद्ध कदम चालिरहेका बेला नेताहरूले एकअर्काप्रति कटाक्ष गर्ने क्रम भने रोकिएको छैन।
फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो।
अग्रगाउँतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था।
अलि वैद्यहरू अलिकति जडीबुटी पिलाउँदै आएका जुन अहिले तिनवटा टाउकाको रूपमा आएका छन्, आफूलाई अलि छोटे राजा जस्तो पनि देखाउँछन्। गत 9 वर्ष संविधान जारी भएपछिको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएको छ अनि तिनै तिनवटा टाउका पालै पालो सरकार चलाइरहेछन्। अहिले सरकारमा छौन्जेल सब ठिकठाक छ, जनतालाई बडो अमन चाहिन्छ, सुख समृद्धि आएछ भनेर गफ दिन्छन्।
अनि सरकार गएको भोलिपल्टदेखि लो खत्तम भयो, बर्बाद भयो, सिद्धियो भनेर कराउँछन् अनि जनता रणभूलमा पर्छन्।
नेताहरूबीच आपसी कटाक्ष चलिरहँदा पूर्व राजा भने देश शहरमा सक्रिय देखिन्छन्। झण्डै एक महिना पश्चिम बसेर विभिन्न जिल्लाको भ्रमण गरेर शाह गत फागुन 25 गते काठमाडौँ फर्केका थिए। अब उनी गोर्खा जाने भएका छन्। शाहवंशीय राजतन्त्रका लागि गोर्खा महत्त्वपूर्ण ठाउँ हो। पृथ्वीनारायण शाहले गोर्खाबाटै नेपाल एकीकरणको थालनी गरेका थिए। ज्ञानेन्द्र गोरखनाथ, गोरखकाली र मनोकामना मन्दिरको दर्शन गर्न गोर्खा जान लागेको बताइएको छ। उनी यसै साता जाने भनिए पनि समय ठ्याक्कै खुलाइएको छैन। राजावादीहरू र पूर्व राजा स्वयंको सक्रियताका कारण शाहको गोर्खा भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। यता पूर्व राजाको सक्रियता र गणतन्त्रवादी नेताहरूका अभिव्यक्तिलाई विगतदेखि नियालिरहेको मुलुकको सुरक्षा अङ्ग नेपाली सेना मौन बसेको थियो। सेनाको मौनताले कतै राजतन्त्रलाई समर्थनको संकेत त होइन भनी विश्लेषण चलिरहेका बेला अहिले भने सेनाले विज्ञप्ति जारी गर्दै वर्तमान संविधानको अधीनमा रहने नेपाली सेनाको प्रष्ट धारणा हो भनी प्रस्ट्याएको छ। सेनाको यो सन्देशले सेनामाथिको संशय भने केही हटेको विश्लेषण भइरहेको छ। यद्यपि गणतन्त्रवादी र राजावादी बीचको टकराव भने तत्काल कम हुने छाँटकाँट देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।